धिपीलाई धिपी जन्मती बलो माटैको पालैमा, सुपारी जत्रो डन्डी फर्नेसको मै खाने गालैमा।
3 वर्षमै बिहे हो को?
कठै 2 वर्ष पुगे कि 3 वर्ष त
कसरी बिहे भयो त? म त अचम्म लाग्यो।
कठै गरियो गरेदेखि हुँदो रहेछ नि त भाइ।
14।
14 1 14, 14 दुना 28, 14 3 42, 14 चौक 56, 14 25 70, 14 छक्का 84, 14 7 84, 14 8 98, 14 दोङ 108, 14 दशक 140।
3 वर्षमै बिहे गरिदिनुको उद्देश्य चाहिँ
खोइ के जानु, मलाई थाहा छैन। उसकी छोरी उहाँ मोहन शम्शेरका छोरालाई दिएको रहेछ।
ए हजुर
अनि उसले दाइजो पठाउनु पर्ने रहेछ।
हजुर।
अनि त्यहाँबाट उहाँ मलाई दाइजो पठाए।
दर्शकवृन्द नमस्कार। आज हामी ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 1 को काफल डाँडामा आइपुगेका छौँ। यहाँ एकजना आमा भेटिएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आमाको नाम बताइदिनु न।
गङ्गादेवी,
गङ्गादेवी निरौला दाहाल, ए दाहाल, सरी, गङ्गादेवी दाहाल।
गङ्गादेवी दाहाल।
अनि कति वर्ष उमेर हुनुभयो तपाईँ?
म 90, 90, 91, 89को जन्म, 89को जन्म, 93को फागुनमा बेहुली कत्री।
90 वर्ष हुनुभयो। ए 89को जन्म। हजुर हजुर। ए 3 वर्षमै बिहे हो को?
कठै 2 वर्ष पुगे कि 3 वर्ष त
कसरी बिहे भयो त? म त अचम्म लाग्यो।
कठै गरियो गरेदेखि हुँदो रहेछ नि त भाइ।
हजुर, अलिकति बताइदिनु त, त्यसको कथा बताइदिनु त, म त यो त नयाँ सुन्दैछु।
त्यही हो, 89को जन्म, 93की बेहुली।
हजुर, 93को बेहुली। ओहो, 89को जन्म, 93को बेहुली। अनि तपाईँको माइती चाहिँ कहाँ हो?
माइती यही हो।
माइती घर यो हो। अनि तपाईँको ऊ चाहिँ श्रीमानको घर?
मलाई दिएको चनौटेका दाललाई दिएको ढ्यामरालु वाक्सा छन्, वाक्सा छन्।
हजुर। ए अनि के भयो त्यहाँ, तपाईँहरूको सम्बन्ध टिक्यो कि टिकेन? अनि
अनि म बालखा भएँ, मेरो 10 वर्षमा श्रीमान मरेको अरे मलाई थाहा छैन।
ए हजुर, तपाईँ 10 वर्ष हुँदाखेरि विधवा हुनुभयो भन्ने।
10 वर्ष म 3 वर्षकी बेहुली, 10 वर्षको विधवा।
हजुर।
मरो अरे भनेको सुनेको, मैले देखेको होइन। अनि बर्खन्त बार्न लाए कि क्रिया गर्न लाए कि कस्तो के के गरे मलाई थाहा छैन। त्यो 10 वर्षको बालखा खेल्ने।
हजुर हजुर।
अनि त्यहाँपछि म भएपछि बस्न सकिनँ। सबैको हेला, सबैले भन्ने भए, नाङ्गै छु 10 वर्षको बालखा बर्खन्त बारेको, नाङ्गै एउटा यसो यहाँ बाँधेको छ पेटीकोट, यो सर्बाङ्ग सबै नाङ्गै। फापर खोल्नु पर्ने सिफु भन्ने चिहानमा यस्तै छ, घाम लाग्दैन।
तपाईँ यहाँबाट चाहिँ त्यो 2 वर्षमा 3 वर्षमा कसरी त्यहाँनिर अब अनुहार दिनुभयो कि कसरी दिनुभयो तपाईँले सुरुमा?
उहीँ लगेर दिएको जी महाराजले, उहीँ लगेर दिएको, बाबुआमाले नै दिएको, बाउले नै दिएको, आमाले पनि होइन।
ए बुवा आमाले कि कसरी? हजुर
आमाले भगाउन अन्याय गरेको, बाउले नदिएको, बाउले दिएको।
हजुर।
बोकेर लगेर उहीँ बिहा गरेको, उहीँ बिहा गरेको।
ए उहीँ बिहे गरिदिएको।
भोलिपल्ट भाइ अनुहाको रहेछ, अब म के जान्नु, घरतिनी थिए आउबा भनेर यसरी काखीमा बोक्न आँटिरहेको थिएँ, रुन्छे हुँदैन भनेर बाउले भनेर बाउले जुरुक्क काखीमा बोकेर लगेर घरमुनि राखेको थाहा छ।
हजुर। ए
अनि बाउ कता गए, आमा कता गए छैनन्। अनि त्यही दिन त्यहीँ नै राखे। अब के यस्तो बालखा के बिहा गरेको नारायण, बेहुली त राम्री त अनि के गर्नु, तोड्नु बामे सर्ने भन्छन्, सबै हेर्न आउँछन्। अनि त्यही दिन राखे। भोलिपल्ट बिहान यहाँ त्यहाँबाट रिठे भन्थे, त्यसले बोकेर ल्याएको मलाई।
ए भनेको यहीँ ल्याएको फेरि घरै?
यहाँ होइन, उ तल कमले सुब्बाको घर, त्यो कमले सुब्बाले भैँसी बाँधेको, मेरा बाउले लगाएको गाह्रो छँदैछ।
हजुर।
हामी त्यहाँबाट यहाँ आएका।
ए ए
97 साल शुक्रबार 17 गते।
अनि तपाईँ त्यो तपाईँको घरमा चाहिँ कहिले जानुभयो त्यस पछाडि? अब 3 वर्षमै बिहे गरेपछि फेरि यहीँ ल्याएको थियो, फेरि तपाईँलाई सानोमा त अब बालकै हुनुहुन्थ्यो।
यहीँ ल्याएको थियो, यहीँ ल्याएको थियो।
ए हजुर।
मरो अरे भनेर
अनि तपाईँ फेरि त्यो घरमा जानुभयो कि जानु भएन फेरि श्रीमानको घरमा?
म गएँ, त्यो श्राद्ध गर्न गएँ वर्ष दिनमा, अनि गइनँ।
यहाँ यता आएपछि फेरि जानु भएन कहिले? श्रीमानसँग भेट भएन?
कता हुनु, ऊ कहाँ मरो के मरो मलाई थाहै छैन।
ए,
अनिखेरि
तपाईँ 10 वर्ष हुनुहुन्थ्यो श्रीमान बित्दाखेरि भन्ने कुरा तपाईँले सुन्नुभयो होइन?
म 10 वर्ष
तपाईँलाई केही पनि थाहा छैन त्यस पछाडि?
छैन मलाई कुनै कुरा भएन।
त्यस पछाडि फेरि बिहे भयो कि भएन तपाईँको?
कता बिहा हुनु, कता बिहा हुनु, बिहा हुने भएदेखि पहिला जाइजान्थेँ नि, अर्का पोइका घर जान्न थिएँ म होला, जाँदैन थियो मलाई।
त्यस पछाडि यहीँ माइतीमै बस्नुभयो तपाईँ?
माइतै बसेँ कि 14, 10 वर्षमा पोइ मरो, 15 वर्षमा आमा मरिन्।
यहीँ बित्नुभयो।
आमा मरिन्।
यो घर पछाडि तपाईँहरूले बनाउनु भएको यहाँ चाहिँ?
यो मास्तिरको यो पछि बनाएको, यो कटेर हो।
ए हजुर हजुर। हजुर।
अनि त्यहाँबाट भाइ 9 महिनाको थियो। दुःखको लागि त 7 दिन 7 रात कहे पनि सकिँदैन। 9 महिनाको भाइ काखामा छोडेर आमा मरेकी।
हजुर
अनि म यहीँ नै बसेकी। आमा मरेका 9 वर्षपछि ल्याएकी बुहारी कि जेठी बुहारी यही हो।
हजुर। ए हजुर।
4 बहिनी छोरी भइकन अब छोरा हुँदैनन् भन्ने माया मारेको थियो। अनि दैवले छोरो दिएर ल्याएकी बुहारी यही हो, बिउटर वेददासकी छोरी।
ए, अनि तपाईँको त धेरै दुःखमा पो जीवन रहेछ त है। अब त्यत्रो सङ्घर्ष, निकै सङ्घर्ष गर्नुभएको रहेछ।
राम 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 राम।
त्यही त।
मेरा दुःख त 6 वर्ष कहे पनि सकिँदैन भाइ, भनेर साध्य छैन, सकिँदैन।
6 वर्ष कमाउँदा पनि सकिँदैन।
3 वर्षको बालखा, 2 वर्षको बालखा बिहा गरेर 10 वर्षमा कोही मरेर
त्यो मलाई एउटा कुरा भनिदिनु त, उद्देश्य के रहेछ बुवा मम्मीको, जस्तो तपाईँलाई बिहे सानैमा 3 वर्षमै बिहे गरिदिनुको उद्देश्य चाहिँ
खोइ के जानु, मलाई थाहा छैन त्यति।
हो? मम्मीहरूले पनि भन्नु भएन तपाईँलाई?
मम्मीहरूले नि भनेनन्। मम्मीले त नदिनु भनेर अनेकै गरेको, बाबुले दिएको।
अनि त्यस पछाडि बिहे भइसकेपछि के उताबाट माग्न आएको थियो कि के गरेको थियो?
के आउँथे माग्न, यी सबै गरिबदेखि त सबै खेतन त, खेतन खेद्दैनन् भाइ।
हो।
गरिब भएर बाँच्नु चाहिँ मर्न निको छ, सबैको हेला भएर बाँच्नु छैन। र खेप्नु त मैले यति खेपेँ भन्ने केही साथी छैन। अब चाहिँ कालका डिलैमा पुगेँ, बिहान लान्छ कि बेलुका लान्छ कि कुन बेला लान्छ।
अनि त्यस पछाडि पढ्नुभयो कि पढ्नु भएन तपाईँले? अब जस्तो यहीँ अब यता नै आउनुभयो होइन, उता श्रीमानसँग त्यस पछाडि त्यो बिहे भएको भन्ने पछाडि चाहिँ एकचोटि नै भेट भएन भन्ने तपाईँ स्मृतिमा छैन?
मैले भएन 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 भएन। मलाई यहाँ ल्याएँ, उता जलपाईमा धनकुटामा मामाको छोरो थियो, उहाँ गएको अरे, उहीँ मरेको धनकुटैमा,
ए हजुर। ए धनकुटामा।
उहीँ मरेको अरे र यहाँ चिठी आएको, चिठी आएको र यहाँ क्रिया गर्न लगाएको।
ए चिठी आएको। हजुर हजुर। ए तपाईँले क्रिया पनि बस्नुभयो?
बसेन को बस्छ नि, क्रिया नबसे पानी खान्थे।
ए त्यही त। अब फेरि अब तपाईँहरूको अब सबै कर्म गर्नु पर्यो होइन? पर्यो, त्यही त।
पऱ्यो त वर्ष दिनसम्म बर्खन्त बारे।
अनि त्यस पछाडि बुवाहरूले मम्मीहरूले पछुताउनु भएन तपाईँको परिवारले? अनि पढ्नुभयो कि पढ्नु भएन तपाईँले? अब
पढ्नका कुरा त अब कुरा गरौँ भने लामो हुन्छ, तपाईँलाई हुँदैन भने म गर्छु पनि गर्नु हो।
हजुर हजुर, गर्नु गर्नु, कुरा गर्दा केही फरकै पर्दैन। हजुर।
अनि यहाँ बसेँ। यसकी त मेरी बुहारी आमा मरेका 9 वर्षपछि ल्याएकी बुहारी बिहा गरेर भित्र्याएपछि म विराटनगर गएँ ठुलेमासँग।
हजुर
विराटनगर गएपछि चन्द्रप्रसाद गएर एक रात बसेँ।
हजुर।
चन्द्रप्रसाद गएर बसेपछि अनि उसकी छोरी उहाँ मोहन शम्शेरका छोरालाई दिएको रहेछ।
ए हजुर
अनि उसले दाइजो पठाउनु पर्ने रहेछ।
हजुर।
अनि त्यहाँबाट उहाँ मलाई दाइजो पठाए।
तपाईँलाई फेरि दाइजो पठाएँ यहाँबाट?
उहाँबाट दाइजो पठाएपछि अनि उहाँ गएर बसेपछि
के को रूपमा चाहिँ तपाईँ त्यहाँ जानुभयो? मोहन शम्शेर भनेपछि त त्यो प्रधानमन्त्री होइन त, राणाकालको अन्तिम प्रधानमन्त्री।
हो त। अनि त्यहाँबाट गएपछि त मैले पढेको थिएन, त्यही साउअक्षर चाहिँ यसो पढ्थेँ, छिचोलेको रहेनछ।
ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट धोबीले लुगा ल्यायो, ए सीता बजै आएको असुली रहेको बाँकी गर भन माथिबाट।
हजुर।
अनि मैले पढेको थिएन, नोकरी थिएँ, त्यसलाई पढेको छैन बाहुनीले भन्न भने, त्यसले भने।
अनि आए सबै जम्मा भए खाजा खाने बेलामा। अनि यस्ती बाहुनीले पढेको रहेनछ, केवलका हाम्री बाहुनीले पढेको रहेछ भन्यो बुढाले।
हजुर।
हो र भनी बुढीले, हो पढेको रहेनछ भने। अनि आज पनि पढेको छैन भोलि पनि। मलाई त नानी लाजले खप्नु भयो।
त्यो त अब शिक्षित परिवार भयो त्यहाँ होइन आमा?
अनि जेठी बुहारी रानु मैया भन्ने थिइन्, तुर्कौलीमा बिहा गरे। अनि रानु मैया मलाई पढाइदिइबक्सियोस् न भने।
हजुर।
अनि क ख चाहिँ क ख लेख त भने, क ख त मलाई आउँथ्यो लेख्थेँ। अनि त्यो क लेखेर 1 लाख दिँदा के हुन्छ भन्ने चाहिँ थिएन रहेनछ।
ए हजुर। पहिले सिक्न चाहिँ केमा, धलोटमा सिक्नु भएको थियो?
धुलौटामा, पार्टीमा।
पार्टीहरूमा सिक्नु भएको थियो।
अनि त्यसो भनेपछि अनि मैले लेख भने लेखिनँ, अनि लेखिसकेँ सकेँ। क लेखेर 1 लाख दिएपछि के हुन्छ भनेर मैले भने। क लेखेर 1 लाख दिँदाखेरि के हुन्छ काठी भनेर भनिन् उनले। मैले नजानेर त हो त भने, यो नाक मेरो डोलो न डोलो थियो, यो नाक सबै हुने हो भने यो नाक काटेर मेरो उहीँ राख्ने त्यस्तो गर्थे। अनिखेर यो नाक फरक्क बटारिदिएको थियो, तर रगत आयो भप्प उनकै काखमा घोप्टे पर्दाखेरि सुकिलो धोती छप्प मुजो भिज्यो।
त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यस बेला म 18 वर्ष।
18 वर्षको।
अनि आयो, अनि काठी क लेखेर 1 लाख दिएपछि के हुन्छ भनेर त्यति हो रानु मैयाले सिकाएको।
हजुर।
त्यहाँदेखि मैले आफैले घोटेर क लेखेर के हुँदो रहेछ, ख लेखेर खे, ग लेखेर गे, त्यसै गरेर मैले अनि यहाँ वर्ष दिन 2 वर्षमा आउँदाखेरि स्वस्थानी पनि पढेँ, स्वस्थानी पनि पढेँ, महाभारत पनि पढेँ।
खे हुँदो रहेछ, गे हुँदो रहेछ, हो। स्वस्थानी पढ्नुभयो। हजुर। महाभारत पढ्नुभयो।
यी भएका ती ठुला अक्षर छिपा चाहिँ म सबै नै जान्दछु।
त्यही त।
जान्दछु। अनिखेरि त्यसै गरेर अनि
क ख मात्रै जान्नुहुन्छ कि अथवा दुनोटहरू यस्तो केही आउँछ तपाईँलाई?
दुनोटहरू के को दुनोट, त्यही 1 1 11 देखि त्यही 19 सम्म, त्योभन्दा आउँदैन।
ए हजुर, 1 देखि 19 सम्म आउँछ।
त्यति नै।
ए दुनोट एकचोटि सुनाइदिनुहोस् त।
1 1 11, 1 र 2 12, 1 र 3 13, 1 र 4 14, कति ठाउँ बिराउँछु है भाइ।
होइन ठिक छ, त्यसलाई भन्दा पनि दुनोटलाई चाहिँ भन्दिनँ, 2 देखि भनिदिनु न, 2 देखि 2को दुनोट भनिदिनु।
2 1 2, 2 2 4, 2 3 6, 2 चौक 8, 2 5 10, 2 चौका 12, 2 7 14, 2 8 16, 2 9 18, 2 10 20।
हजुर।
3 1 3, 3 2 6, 3 3 9, 3 चौक 12, 3 5 15, 3 6 18, 3 7 21, 3 8 24, 3 9 27, 3 10 30।
30।
4 1 4, 4 2 8, 4 3 12, 4 चौक 16, 4 5 20, 4 छक्का 24, 4 7 28, 4 8 32, 4 9 36, 4 10 40। नभएमा
4को हुन्छ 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 हुन्छ।
5 1 5, 5 2 10, 5 3 15, 5 चौक 20, 5 5 25, 5 6 30, 5 7 35, 5 8 40, 5 9 45, 5 10 50। 6 1 6, 6 2 12, 6 3 18, 6 चौक 24, 6 5 30, 6 चौक 36, 6 7 42, 6 8 48, 6 9 54, 6 10 60। 7 1 7, 7 2 14, 7 3 21, 7 चौक 28, 7 5 35, 7 छक्का 42, 7 चौका 49, 7 7 63, 7 9 72, 7 10 70।
70।
8 1 8, 8 2 16, 8 3 24, 8 चौक 32, 8 5 40, 8 छक्का 48, 8 7 56, 8 8 64, 8 9 72, 8 10 80।
80।
9 1 9, 9 2 18, 9 3 27, 9 चौक 36, 9 5 45, 9 छक्का 54, 9 7 63, 9 8 72, 9 9 81, 9 10 90। 10 1 10, 10 2 20, 10 3 30, 10 चौक 40, 10 5 50, 10 छक्का 60, 10 7 70, 10 8 80, 10 9 90, 10 9 100 भयो।
हजुर, 10को भयो।
11 1 11, 11 दुना 22, 11 3 33, 11 चौक 44, 11 5 55, 11 6 66, 11 7 77, 11 8 88, 11 9 108, 11 10 112 भयो।
भयो, भयो।
13 1 13, 13 दुना 26, 13 3 39, 13 चौक 52, 13 5 65, 13 छक्का 78, 13 7 91, 13 8 104, 13 9 126, 13 10 130। 15 1 14 1 14, 14 दुना 28, 14 3 42, 14 चौक 56, 14 5 70, 14 छक्का 84, 14 7 84, 14 8 98, 14 9 108, 14 10 140।
14, 14।
15 1 15, 15 दुना 30, 15 3 45, 15 चौक 60, 15 5 75, 15 छक्का 90, 15 7 105, 15 8 120, 15 9 135, 15 10 150।
50, 150।
16 एकान 16, 16 दुना 32, 16 3 48, 16 चौक 64, 16 पञ्चे 80, 16 छक्का 96, 16 9 108, 16 दशक 160 हो। 17 एकान 17, 17 दुना 34, 17 3 51, 17 चौक 78, 17 पञ्चे 85, 17 छक्का 102, 17 7 119, 17 7 119, 17 8 142, 17 9 153, 17 दशक 170 भयो। 18 एकान 18, 18 दुना 36, 18 3 54, 18 चौक 72, 18 पञ्चे 90, 18 छक्का 102, 18 8 100, 118 8 108, 18 9 162, 18 दशक 180 भयो। 19 19 एकान 19, 19 दुना 38, 19 3 57, 19 चौक 76, 19 पञ्चे 95, 19 छक्का 102।
त्यहाँसम्म छकासम्म आउँछ है। अब त्योभन्दा उता चाहिँ आएन हजुरलाई।
आएन।
ए भनेपछि अनि सबै आउँदो रहेछ त, हामीलाई आउँदैन अब दुनोट। अब अझै त्योभन्दा नि आउँथ्यो आमालाई अझै धेरै?
केटाकेटी पढाउँथेँ, आउँथ्यो।
ए आउँथ्यो है।
केटाकेटी पढाएको मैले
अहिले त हामीले त क्यालकुलेटर, त्यो क्यालकुलेटर भन्ने थाहा छ हजुरलाई? हो, त्यो थिच्नुपर्छ हामीलाई, यसो दुनोट उ गर्नु पऱ्यो भने यसो थिचेर मात्रै आउँछ, त्यस्तो छ।
ए मलाई यो के जाति मिसिनवाला चिज म केही जान्दिनँ, म जान्दिनँ, मिसिनवाला चिज केही म केही जान्दिनँ।
ए त्यही त, हो हो, होइन मेसिन त जान्ने कुरै भएन हजुरले, त्यही त हामीले चाहिँ मेसिन थिच्नुपर्छ।
मलाई यही नेपाली चाहिँ गडङ
अनि यो दुनोट चाहिँ कसरी सिक्नुभयो तपाईँले? यत्रो आउँदो रहेछ, अब यो त अनौठै छ है।
खै दैवले सिकाएको होला, मलाई सिकाउने त कोही पनि थिएनन्।
हजुर
यति आयो, यति आयो होला।
हजुर, कहाँ उही काठमाडौँमै सिक्नुभएको कि यहाँ?
यहाँ हुन त अलिअलि दरफरेको थियो कर्नोलमा त्यही मोहन शम्शेरको दरबारमा।
काठमाडौँमा? हजुर, तपाईँ त्यो दरबारमै बस्नुभयो?
अनि चाहिँ दरबारमा बसेकी, यो नागबटारीमा बसेकी।
कति वर्ष बस्नुभयो दरबारमा? 18 वर्षमा जानुभयो होइन त्यो?
18 वर्षमा गएँ, 2 वर्ष बसेँ।
हजुर, ए 2 वर्ष बस्नुभयो। ए दरबारमा के के गर्नु पर्थ्यो? तपाईँ यहाँ दाइजोको रूपमा गएँ भनेर भन्नुहुन्थ्यो होइन?
दरबारको कुरा त छोडिदिनुहोस्, त्यो भनेर गरेर साध्य केही छ।
अलिअलि केही सम्झनाहरू?
सम्झना त छ नै, त्यो कहाँ हराइसक्यो।
हजुर
त्यो छ दरबारको कुरा के केही केही कुरा कहीँ कहीँ नभए मोहन शम्शेरका दरबारमा 2 वर्ष बसेकी।
हजुर, ए हजुर, अनि के के गर्नुभयो त्यहाँ चाहिँ दरबारमा?
अब के 40 जना नोकर चाकर, धोबी लुगा धुने, भाँडा माझ्ने, भात पकाउने, पूजाको सरदम गर्ने, 40 जना जम्मा 40 जना नोकरलाई बाहिर पर चामल भरिदिनु पर्ने, चामल जोखेर दिनुपर्ने, तेल मसला त्यस्तै सबै कुरा दिनुपर्ने।
हजुर। ए तपाईँको जिम्मेवारी चाहिँ के थियो त्यहाँ?
मेरो जिम्मेवारी केही पनि थिएन। यहाँ व्यासनगरको चन्द्रप्रसादले पठाएको, मेरो कोही थिएन, आमा बाउ।
हजुर, ए होइन न, तपाईँले के काम गर्नु पर्थ्यो भनेको त्यहाँ चाहिँ?
मैले काम त त्यही गर्नुपर्ने।
हजुर,
अनि बिहान मान्छेको रूपमा पनि त्यो सीताराम नहुँदा पकाएँ, नभए 18
तपाईँ भान्सेको रूपमा हुनुहुन्थ्यो त्यहाँ काम गर्नुभयो? हजुर, त्यो खाना चाहिँ कसले खान्थ्यो तपाईँले पकाउँदाखेरि?
9 थोक नभई भाग लाउनु नहुने, 9 थोक नभइकन राजा खलकमा भाग लाउनु हुँदैन।
ए 9 थोक बनाउनु पर्थ्यो। त्यो खाना चाहिँ तपाईँले पकाएको खाना चाहिँ कसले खान्थ्यो?
त्यही हाकिमकी सुहानी, जेठो छोरो, जेठी बुहारी, 4 जना 5 जना हुन्थे।
ए
एक मानु चामल पकायो, भुजा पकायो, अनि माझा थालमा यति भाग लायो, अनि वरिपरि 9 9 थोक चिज दियो, पछिबाट दुध तताएर कटौरा कटौरामा दियो।
हजुर,
त्यही त्यसरी खुवाउनु पर्ने, भाग लाउनु पर्ने।
त्यसरी भाग लगाउनु पर्ने भयो।
अनि बिहान बेलुका ती नोकर चाकरलाई चामल दिनुपर्ने, बाहिर दिनुपर्ने, भित्र खटने भएर बस्नुपर्ने।
ए
म त्यसरी
हजुर। अनि तपाईँ त्यहाँबाट 2 वर्ष पछाडि फेरि गाउँ नै फर्किनुभयो?
म
के भएर गाउँ फर्किनुभयो?
ज्वरले दिएन, खुइलिएर सबै यो कपाल त थिएन, खला खुलुकै थियो।
ए ज्वरो भयो आएर? ए हजुर
अनिखेर म यो हिरै हिरा भए पनि बस्दिनँ, यो यस्तो भएर भने अनिखेर
त्यहाँ पैसा पनि तपाईँलाई दिन्थ्यो कि अलिअलि केही आर्थिक?
दिन्थे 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 अहिलेको पैसा के दिन्थे हजुर, के दिन्थे?
कति दिन्थ्यो तपाईँलाई त्यो बेलाको कस्तो हुन्थ्यो त्यो? हो होइन पहिले पैसा थोरै भए पनि धेरै सामान पनि त आउँथ्यो नि त, त्यसरी लिनु पर्यो।
आउँथ्यो आउँथ्यो, 10 रुपियाँ दिन्थे।
ए 10 रुपियाँ त्यो बेला के के आउँथ्यो 10 रुपियाँको? अरूको जस्तो नर्मल अरू कोही जागिर खाँदाखेरि केही कति रुपियाँ आउँथ्यो त्यो बेला?
के के आयो के के म बाहिर गएर किनेकी भए पो, बाहिर किनेकी होइन।
यादै गर्नु भयो नि त्यो त। ए
अनि यो छठमा 22वटा हात्ती पूजा गर्थे, त्यो 22वटा हात्ती पूजा गरेको सबै मलाई
हजुर, ए तपाईँले नै गर्नु पर्थ्यो?
मैलाई नै दिन्थे भए जति। घरमा भान्से बाहुनी पालेकी छन्, यिनीलाई भन्थे 22वटा हात्ती पालेको, त्यो हात्ती पूजा गरेको चिज सबै मलाई।
ए ए ए त्यो हात्तीको पूजा गरेको सबै ऊहरू हो।
अनि पाथी 10 माना जति पैसा थिए ती 22वटा हात्ती पूजा गरेका, ती टिपेर बाकसमा हालेँ। बोक्न सके पो भाइ, बोक्न नसकेर बजार अड्डामा निस्केर त्यसै पोको मधेसीका बाकसमाथि फ्याँकेर हिँडेँ,
ए ए अब त्यो बेला कसले ल्याइदिने होइन?
नसकेर।
अहिले जस्तो पो गाडी भए पो हुटोमा राखेर भए पनि ल्याउनु अथवा होइन।
कसले ल्याइदिने? गाडी भए पो ल्याउनु, अघि थिएन, बोक्ने चलन थियो, त्यो एक पाथी रुपियाँ बोक्ने मेरो
अनि मलाई भनिदिनु न आमा, अब जस्तो तपाईँ त्यहाँबाट अब त्यो अरू के के ल्याउनु भएको थियो घर आउँदाखेरि 2 वर्षमा?
केही पनि ल्याइनँ। एउटा यत्रो बाकस ल्याएँ, अर्को केही त्यही पैसा ल्याएँ, अर्को केही ल्याइनँ, केही ल्याउन सकेको ल्याउनु
ए त्यसलाई सुनहरू केही किन्नु भएन त्यो पैसाले?
किनिरहेको थिएँ, किनिरहेको थिएँ, सुन किनिरहेको थिएँ, 10 तोला सुन किनिरहेको थिएँ नानी, कहिले पल्याउँछ लुवाइए यही।
ए हजुर, सुन पनि किन्नुभयो? ए ए 10 तोला सुन चाहिँ जोड्नुभयो?
10 तोला सुन, 40 तोलाका कली, 50 तोलाका टिक, ठडिएका काँडा भएका चुरा किनेको मैले, नकिनेको होइन, यिनैले सके।
ए हजुर हजुर। ए ल ठिक छ। अनि त्यहाँबाट काठमाडौँबाट हिँड्दै पनि तपाईँ यहाँ घर आउनु त्यो बेला त हिँड्दै आउनु पऱ्यो नि है?
हिँड्दै आउनु पर्यो नि मधेसबाट, कहाँबाट भन्नुहुन्छ भने दारुलाबाट, दारुलाको तेर्सो साप्सु खोलो।
गाह्रो। त्यही त। हो नि। कति दिनमा हिँडेर आइपुग्नु भयो? को 7 दिन है?
7 दिन, 7 दिन।
राम्रो राम्रो। 7 दिनमा काठमाडौँबाट ओखलढुङ्गा हिँडेर आउनु पर्यो। अनि त्यो त गाह्रो।
जहाँ
अनि कोही साथीसँग आउनुभयो कि?
कहाँ कहाँका साथीसँग मेरो बाउ भन्दै मेरी आमा भन्दै निस्क्यो नि।
ए त्यही त, अहिले जस्तो फुत्त होइन, गाडी चढ्ने बित्तिकै बिहान चढ्यो भने दिउँसो अहिले आइपुगिन्छ, मिलिकै आइपुग्छन्।
अहिले त अब अहिले आइपुगिन्छ, विराटनगर नै आइन्छ, काठमाडौँ नै आइन्छ,
हेर्नु त, अझ प्लेनबाट हो भने त 45 मिनटमा फुत्तै फुत्तै।
फुत्तै भनेपछि त्यस्तै खेपेको मैले भनेर साध्य नै छैन।
अनि
दुःख त यति खेपियो भन्ने त
अनि त्यस पछाडि अब तपाईँ भनेपछि यही सगौलमै बसिरहनु भएको छ अहिले?
बसिरहेकै छु। अब माइतैमा बसेकी छु।
माइतमै बसिरहनु भएको छ? ए
रुचेका दिन एक डल्लो खान दिन्छन्, नरुचेका दिन खान्न, तिमीहरूको भात बनाएर फ्याँकिदिन्छु, त्यसै निर्वाह छ।
ए अनि आजभोलि त तपाईँलाई थाहा छ होला नि है, बालविवाह भन्छन् होइन, सानैमा उमेरमा बिहे गर्दाखेरि होइन, बिहे गर्दाखेरि कति वर्षसम्म बिहे गर्दाखेरि चाहिँ बालविवाह हुन्छ तपाईँलाई थाहा छ?
छ नै बिहे। अब बालबिहा 72 महिना काटेपछि उताको बालबिहा हुँदैन। 72 महिना, 72 महिना, 72 महिना यताको बालबिहा हुन्छ।
72 महिना होइन? ए त्यो बेलाको? ए त्यो बेलाको चाहिँ ए 72 महिना त्यो बेलाको चाहिँ ए 72 महिनादेखि।
त्यो बेला काटेको 72 महिना यताको बालबिहा उताको हुँदैन थियो त्यस बेला।
ए हजुर हजुर।
अहिले त म जान्दिनँ,
ए अँ त्यही त।
त्यस्तै हो।
ए
दुःख नाथे त
72 महिनामा त्यो बेला कटिसकेपछि मात्रै बिहे गर्नु पर्यो होइन त्यो बेला?
बालबिहा 72 महिना यताको चाहिँ बालबिहा लाग्ने, त्यहाँदेखि उताको नलाग्ने थियो।
लाग्ने, उताको नलाग्ने।
अचेल चाहिँ म जान्दिनँ।
ए ए ए त्यो बेला कानुन पनि थियो त्यस्तो, बालविवाहको कानुन पनि थियो?
अचेल अब थियो थियो थियो, रोकी लुकी चोरी गरे नि त उनीहरूको खाँचो टारे नि, त्यसो पो त।
ए अनि 72 महिनाको भनेपछि त हजुर। ए ए हजुर।
नचोर्ने र नढाँट्ने को छ ए भाइ यो दुनियाँमा?
हो।
चोर्ने र ढाँट्नेदेखि बाहेक उपरान्त कोही छैन।
अनि तपाईँको त्यो अनि त्यस पछाडि तपाईँले त्यो परिवारसँग केही जग्गा सम्पत्ति अथवा भनौँ न होइन अंशहरू केही लिनुभयो कि?
ए अंश के दिन्थे? दिन्छ दिँदैनन्। अब 10वटा गाग्री छन् भने फुटेको देखाउँछन्, 30वटा थाल छन् भने एउटा देखाउँछन्, के दिन्छन् र? धर्मै हो धनधर्म कर्म जति छन् पैसा विषय मनधरी।
के छ त आमा, अनि कसरी अरू के के छ तपाईँको जीवनको घटनाक्रमहरू अरू बताउनु न, अरू केही त्यस्तो?
केही पनि छैन।
अरू अब धेरै कुराहरू त सुनिसकियो होइन तपाईँको, अब अरू पनि सुनौ केही छ भने।
केही पनि छैन। के छ अब, कालले अगालो मारिरहेछ, लान्छ, कहिले कुन दिन थाहा छैन।
अहिले चाहिँ बिरामी चाहिँ के के हुनुभएको छ अहिले? के दुख बिरामहरू?
बिरामी त यी
ए घुँडोहरू, घुँडो चल्दैन त्यसो भने?
यो चल्दैन, यो चल्दैन ठ्याम्म।
हजुर,
यो नचलेका यहाँ हर चल्दैन भाइ, हर चल्दैन।
हर चल्दैन पछाडि।
हिँड्न सक्दिनँ, सधैँभरि बोकी माग्ने, कोसँग बोकी माग्नु, बामे सरेर हिँड्छु। यही हो व्यथा सर्वाङ्गै, आँखा छ्याङ्ग देख्दिनँ, यी नानीको अनुहार म देख्दिनँ, यो मुढो देख्छु,
ए मेरो यो जिउहरू चाहिँ देख्नुहुन्छ होइन?
यो देख्छु, मुढो देख्दिनँ, देख्छु, देखिँदैन,
मेरो फेसहरू केही पनि अनुहार देखिँदैन। त्यही त।
देखिँदैन। केले छल्छ केले छल्छ, छले जस्तो हुन्छ, देख्दिनँ।
हजुर।
र अनि 3 वर्षकी बेहुली, 10 वर्षकी विधवा, अहिले 90-91 वर्षकी भएँ। माइतैमा दिन गए, अब दिन गएका हुन्, चल्न चरपटाउन सक्दिनँ। काम गर्दै थिएँ गर्दै थिएँ, पोहोरदेखि चाहिँ बन्द बकेर गर्न छोडेँ भाइ, सक्दै सक्दिनँ, हिँड्न सक्नु पर्यो।
ए होइन, हिँड्न पनि सक्नु पऱ्यो नि त, हिँड्न नसकेपछि त सकियो, अब गाह्रो छ।
यो नटेकुन्जेली त गर्दै थिएँ, यो टेकेपछि त हुँदो रहेछ, यो टेक्नु कि खुट्टै टेकिँदैन, के गर्नु,
हजुर हजुर, हो नि, त्यही त गाह्रो छ।
त्यस्तै छ भाइ।
हुन्छ आमा, धेरै कुरा सुनाउनु भयो होइन। अब अरू कसैलाई यो भिडियो हेरिरहनु हुने होइन, जो जसले हेरिरहनु भएको छ, केही यसो केही अर्ती अथवा केही तपाईँको सन्देश केही छ कि?
हजुर, केही छैन, के सन्देश अब मर्ने बेला भयो, के सन्देश भन्नु, शरीर यही हो,
अनि जीवन के रहेछ त आमा? अब जस्तो मानव चोला भन्छन् नि होइन, तपाईँले गीत पनि पहिले पहिलेको केही त्यस्तो याद छ केही गीतहरू?
छैन केही पनि छैन।
गीत पनि गाउनुहुन्छ?
गीत गीत गाउँछु नै, कसले सुन्छ र?
हजुर हजुर, गीत। अब म सुन्छु नि त, यहाँ त्यही भएर त आएको छु नि।
हो ए मरा गीत सुन्छस् भने धिपीलाई धिपी जन्मती बलो माटैको पालैमा, सुपारी जत्रो डन्डी फर्नेसको मही खाने गालैमा, एउटी न प्यारी खार्सगाईमा, एउटी प्यारी मैसित, नेपालमा हुँदा मैसले छुला ल्याएको थिएँ प्यारीलाई, नक्कले छाती सम्झिन्छु राति निन लागे मरिजाऊ, हरलाई हर हार पनि बाजा दाम पऱ्यो हजार, तिमी र हामी जुवाडी खेलौँ जाउँ हामी बजार।
हजुर।
भयो।
वाह वाह वाह, गजब गजब। ल।
सासु बुहारीको, सासु भन्छ बुहारी, बुहारी भन्छ जिउ, सिङमामा राखेको कसले खायो घिउ, ओठमुख तिला थिए थाहा मैले पाएँ, देखुन सुनु त्यसै मलाई दोष, मलाई दिनु पर्दैन तिम्रै छोरो पोस, सिराकलाई खोला छैन दसनालाई पल्ला, बुहारीको मुख जोसी भन्ने नाउँ तिम्रो चल्ला, दशमास गर्भ बोकेन दुःख गरिकन, बल्ल जन्म छोरो भनी खुसी भयो मन, रगतको डल्लो जत्रो थियो त्यति बेला, त्यसले मलाई गर्न थाल्यो हेला, स्वास्नी ल्याइदिएपछि तलाक छ कि भनी बिहादान गरिदिए हुँदै भएन नि, छोरो मात्रै रिसाउँथ्यो थपिन गए अर्की, बुहारीको लैलैमा भुलेर छोरो हेर्छ मलाई फुलेर, सबैसित गरभरि पारे टनाटन, खटन खोसी बुहारीले बोमाया आँगन, भाइ बहिनी रोएर हुरुक्क अनि ज्यामा उठ्यो कि जुरुक्क।
ए यो पनि सुन्नु भएको हो कि आफैले रचना गर्नुभएको हो कि?
आफैले रचना गरेको कसैसँग म सुन्न जान्न, काहीँ कसैकामा म सुन्न
हो? ए हो?
जान्न, म काहीँ सुन्न जान्न। हिमालय चुली तै पल्लैपट्टि संसारी देवदेउता, सबैका हेर्छु जोडा र जोडी बिजोडी म एउटा। हिमालय चुली चुलीको थुम्को तै मुनि रानी वन, रानी वनभित्र पसेर हेर्दा रामको भाइ लक्ष्मण, रामको भाइ लक्ष्मण। असौको वनमा सिसौको फेदमा रुन्छिन् है सीता माई, को रुन्छ हेरौँ भनेर जाँदा, को रुन्छ हेरौँ भनेर गए वाल्मिकी ऋषिले। जनककी छोरी सीता हौ तिमी रुन्छौ है किन हो, आऊ हिँडेसँगै लिएर जान्छु बसौली कुटीमा। त्यस्ता त सुन्नु हो भने त म त 7 रात 7 दिन बिताइदिन्छु।
हो, त्यही त, त्यो बेलाको खुब गाउनु हुँदो रहेछ। दरबारमा पनि गाउनुभयो तपाईँले?
राजा भएर कता गीत गाएर बस्छु त।
हो, त्यही त हो। अनि यो सबै अब तपाईँको धेरै कुराहरू सुनियो होइन आमा? जीवन के रहेछ आमा?
जीवन के, जीवन केही न केही, एकपल्ट 6 महिना, एकपल्ट वर्षी, एकपल्ट 5 वर्ष, एकपल्ट 10 वर्ष, एकपल्ट 12 वर्ष, एकपल्ट 15 वर्ष, हुँदै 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 80 वर्ष। जीवन के हुँदो रहेछ? यही रहेछ हाम्रो। केही रहेछ त? छैन त। अँगालो मार्ने केले त? कालले। कालले अँगालो मारेपछि त कसैले लात्ताले हिर्काएर सक्दैन त, सक्छ त? अर्थोकलाई लात्ताले हिर्काउँछ। बाख्रो पाठो बाघ भालु सबैलाई सक्छ, काललाई सक्दैन। काललाई कसैले सक्छ? काल जस्तो दिन्छु केही छैन बाबु हो।
हुन्छ आमा, धेरै लामो कुराकानी गरियो है, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्, हुन्छ आमालाई, हस्, हुन्छ ल।